छ राजा।
अलि अप्ठ्यारो लाग्छ कि कहिले आएको छैन होइन।
ओके मुर्कट्टा, म एकचोटि एउटा म दिइदिन्छु है आफ्नो, मतलब मेरो साइडबाट तिम्रो इन्ट्रोड्युस है।
हजुर हजुर।
मलाई चाहिँ प्रिन्सिपल मुर्कट्टा कस्तो मान्छे लाग्छ भन्दाखेरि एउटा आवाज दबिएको कवि जस्तो लाग्छ कि। ऊ मान्छेले कहिले आफ्नो आवाजै निकाल्न पाएन कि, कहिले आफ्नो हुँदैन, आफ्नो जति पनि पोटेन्सियल थियो त्यो बाहिर निकाल्नै सकेन कि। तर अहिले बिस्तारै बिस्तारै उसलाई माया गर्ने मान्छेहरू बढ्दै हुनुहुन्छ। माया कसले गरिरहेको छ? यही ग्याङले गरिरहेको छ, कुल ग्याङले गरिरहेको छ। माया जति पनि देखाएको छ मुर्कट्टाको लागि। यो दुई तिन लाइनहरू सुन्नु होला होइन, मन परेन भने ओहो मलाई भन्नु होला है। आज राजा
होइन, मैले सोचेको पनि थिएँ, म दुईटा सुनाउँछु तपाईँलाई होइन।
हजुर हजुर।
एउटा चाहिँ बा हो होइन, कविताको शीर्षक। एउटा चाहिँ मैले कसैलाई लेखेको थिएँ कि, कसैलाई डेडिकेटेड गरेर।
लभवाला हो कि क्या, गर्लफ्रेन्ड टाइप्स?
तपाईँले त बुझ्नुहुन्छ सुनेपछि।
ओके छ, ओके छ। ल म यता सुन्नु, म अब चुप लागेँ, मेरो हजुरले यस्तो गरिसक्नु, म चुप लागेँ, सबजना चुप लाग।
हजुर।
प्रिन्सिपल अफ मुर्कट्टा आइसकेको छ, त्यस्तो भन्न खोज्नु भएको छ, त्यसैले सबैजना चुप लाग्नुहोस्, सबैजना ध्यान दिएर सुन्नुहोस्। हरेक वर्डमा होइन, हरेक वर्डमा डेफिनेसन आउँछ कि, एकचोटि मिलाएर सुन्नु होला सबजनाले। ओके, मलाई चाहिँ मनपर्ने मान्छे है, त्यसैले मैले प्रिन्सिपल मुर्कट्टा आजको लागि।
पहिले कुन सुनाऊ, बा सुनाऊ कि अपरिचित पात्र सुनाऊ?
पहिला च्याटले डिसाइड गर्छ। च्याट के सुन्ने भन त, च्याट के सुन्ने, के सुन्ने भन। बा सुन्ने, बा सुन्ने, त्यसपछि अपरिचित। Okay, let's get in go, let's go for बा। ओके ल।
अब मुटु ढुक ढुक हुन्छ तपाईँलाई दिएपछि।
केही छैन, केही छैन, easy, go easy, go easy, okay, go easy, okay. रोक रोक, म पठाएँ पठाएँ एकछिन, यो एक्सेप्ट गर्नु, अलिकति यो चलपल बढिरहेको छ कि लाइभमा मान्छेहरू आइराख्नुहुन्छ होइन। यो म्याचको त्यो पनि भने उतापट्टि सपोर्ट गरिदिनु होला, यतापट्टि पर्दैन। यो म्याचको केही मतलब पनि छैन, तर उतापट्टि गरेर सपोर्ट देखाइदिनुहोस्, किनकि अलिकति चलपल भइरहेको छ कि लाइभमा केही भइरहेको छ भनेर अलिकति माथि पठाउँछ। ओके, बा सुनौ पहिला।
सुरु गरिदेऊ?
गरौँ गरौँ।
ल, कविताको शीर्षक चाहिँ बा है। खै कस्तो चलन सजाएको छ यो समाजले, अनि कस्तो मनस्थिति बोकेको छ यो भिडहरूले। हेर न, यहाँ साथ हुनेहरूको लागि अथाह प्रेम छ, अथाह सम्मान छ, तर त्याग गर्नेहरू यसरी हराएका छन् जसरी त्यो कक्षा एकको कवितामा सियो हराएको थियो। साँच्चै बा, तिमी अनि तिम्रो सङ्घर्षहरू त्यो कक्षा एकको कविताको सियो जस्तै हराएका छन्। तिमीले बगाएका पसिनाहरू त्यो पानी, सरी, तिमीले बगाएका पसिनाहरू त्यो पानी भन्यो जुन पानी बालुवाको पहाडमा बिलाएका छन्। गल्ती तिम्रो होइन बा, आमाको ममता र मायाको पहाडभित्र तिम्रो सङ्घर्ष र त्याग यसरी दबियो जसरी त्यो ठुलो पहाडको मुनि एउटा नदी चुपचाप दबिएको छ। त्यसैले होला, हेर न, आमाको ममता देखियो तर तिम्रो सङ्घर्षहरू बिलाए नि बा। आमाको काख देखियो तर तिमीले ताते ताते गर्दै हिँड्न सिकाएका हातहरू किन देखिएन बा? म दिनभरि डुलेर साथीभाइसँग खेलेर साँझ घर आउँदा आमाको हातले पस्किएर दिएको तातो खानाले निकै महत्त्व राख्यो जिन्दगीमा। तर त्यही हाम्रो पेट भर्नकै लागि तिमीले एक छाक कमाउन बगाएको त्यो पसिनाको मूल्य किन देखिँदैन बा? मलाई हाँस्न सिकाउनकै लागि तिमी चुपचाप सहन सिक्यौ। मलाई मेरो सपनाको नजिक लिएर जान तिमीले आफ्नै सपनाका पखेटाहरू काटिदियौ। त्यो बाँझो खेतमा हलो समाउँदा तिम्रो हातका रेखाहरू पनि त्यही हलोमै छापिएका होलान् है बा? भन न बा, त्यो पल्ला घरे ज्योतिषी बा हाम्रो घरको बाटो हुँदै आउँदा खोइ ठुले तेरो हात देखाउँछौ कि हलो देखाउँछौ तिमी? हामीलाई तातो बनाउन त्यो चिसो मुढा चिर्दा उठेका तिम्रा हातका ठेलाका दाग मेटिए कि उस्तै छन् बा? आमाको पटुकीले पुसेको आँसुको दाग याद रह्यो, तिम्रो हातमा ठेला उठेका थिए कसरी बिर्सेँ मैले? म लडेर चोट लाग्दा मलाई काखमा राखेर फकाउने आमाको काख याद हुँदा तिमीले काँधमा बोकाएर सिङ्गो गाउँ डुलाएको कसरी बिर्सेँ बा मैले? किनकि तिमी मेरो साथमा थिएनौ बा। मलाई म बनाउनकै लागि तिमीले आफैलाई बेचिदियौ। मलाई चाहिने हरेक कुरा किन्न तिमीले आफ्नै सपनाहरू बेचिदियौ। तिमीले आफ्नो आँसु र पसिनाले मलजल गरेर कमाएको त्यो 100 रुपियाँको नोट आमाको हातबाट पाउँदा आमाको ममता देखियो, तर किन तिमी देखिएनौ त्यो 100को नोटमा? किनकि तिमी मेरो साथमा थिएनौ बा। मैले जब होस सम्हाल्न सक्ने भएँ नि, जब आफैलाई चिन्न सक्ने भएँ, तिमी साँच्चै साथमा थिएनौ। तिमी मलाई म बनाउन मेटाइरहेको थियो। तिम्रो सपना, तिम्रो चाहना, तिम्रो खुसी, तिम्रो रहर सबै म थिएँ बा। त्यसैले त तिमीले छोरो बनाउनकै लागि छोरोकै साथ त्यागेर सहर पसेका थियौ। यो कस्तो महान त्याग थियो तिम्रो। मेरो ओठ हँसाउन आफ्नै मन रुवायो। मलाई मेरो इच्छा र सपनासँग भेट गराउन तिमीले मबाट नै टाढा भयो। यो कस्तो दूरी हो बा तिम्रो। सायद त्यसैले पनि होला मलाई हुर्काउने आमाको ममता देखियो, आमाको काख भेटियो। तर सन्तान बनाउनका लागि तिमीले गरेको त्याग र बलिदान किन यसरी बिलाए बा, जसरी भारी बर्खामा असिनाका दानाहरू बिलाएका छन्? किन बिरलै लेखिए तिम्रो त्यागका कविताहरू? किन गुमनाम छन् तिमीले सन्तान बनाउन आफैलाई बेचेका कथाहरू? तिमीलाई थाहा छ बा, आज म पनि बा बनेको छु। मलाई सानो हुँदा सबैले भन्ने गर्थे म आमा जस्तै थिएँ रे। नाइ होइन बा, ती सबै मान्छेहरू गलत थिए। म हिजो पनि तिमी जस्तै थिएँ, आज पनि तिमी जस्तै बनेको छु। छोरोको भविष्य बनाउनकै लागि म पनि छुट्टिएको छु बा आज आफ्नै छोरोसँग। हेर न बा, हिजो तिम्रो काँधमा चढेर गाउँको गल्ली घुम्ने अधिकार गुमाए, आज यही काँधमा छोरालाई राखेर त्यही गाउँको गल्ली घुमाउने रहर बेचिदिएँ। म तिमी जस्तै बने बा। आज पनि मेरो छोरो आमाको काखमा लुटुपुटु गर्दै रमाउँछ रे। म उसकै आमाको मुखबाट उसको कथाहरू सुनेर परदेशमा रमाउँदैछु। तर बा, जन्म दिने आमाले पाउन सक्ने कर्म, जन्म दिने आमाले पाउन सक्ने माया कर्म दिने बाबालाई किन सौभाग्य भएन? साँच्चै बा, आज तिमी याद आएको छौ। बस म यति भन्छु तिमीलाई, तिमी मुटु दुख्ने गरी याद आएको छौ बा। धन्यवाद दाइ। दाइ सक्यो। टुक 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 टुक। Thank you so much guys सबैजनालाई जो जो हुनुहुन्छ।
त्यसै त भन्दिनँ के, त्यसै भन्दिनँ, त्यसै तारिफ गर्दिनँ। यो मान्छेमा केही न केही छ के च्याट, बुझेनौ? यो मान्छेमा केही न केही छ। बाध्यता भएर नेपालमा प्लेटफर्म नभएर, यताउति नभएर होइन, अब ठाउँ नपाएर बाहिर विदेश गएर काम गर्नु परेको, यताउति गर्नु परेको मात्रै हो। नत्र यो मान्छे हरेक मान्छेमा ट्यालेन्ट छ क्या, हरेक मान्छेमा छ। मस्त लभ यार राजा, कसम भनेको।
Thank you so much दाइ यार, तपाईँले
कसम भनेको, साँच्चीकै नै भनेको। यदि यो टिकटक लाइभ हुँदैन थियो, टिकटक हुँदैन थियो, यदि टिकटक लाइभ नभएर म हुँदैन थिएँ, यताउति हुँदैन थियो भने हामी यसरी भेट पनि हुँदैन थियौँ के राजा।
हजुर हजुर।
बुझेनौ?
तर thank you so much. मैले त त्यति के भन्ने आउँदैन।
कसम यस्तो ट्यालेन्टहरूलाई, यस्तो मान्छेहरूलाई, यस्तो बबाल ज्ञानले भरिएका मान्छे, एकदम ट्यालेन्टेड मान्छेहरूलाई यस्तो ठाउँ दिन पाएको छु, एउटा प्लेटफर्म दिन पाएको छु, त्यसको लागि एकदम भगवान्सँग जहिले पनि मेरो प्रार्थना रहनेछ है।
Thank you so much.
यस्तो दिन दिलाइदिनु भएको छ प्रभु परमेश्वर, यस्तो दिन मलाई दिलाइदिनु भएको छ। यस्ता यस्ता ट्यालेन्टलाई यता ल्याउन पाएको छु यार। माया छ राजा यार एकदम है।
हस् दाइ, नभाग्नु ल, म नभाग्नु है, म सुनाउँछु कि।
ल, ल, ल,
किनभने
हेलो हेलो हेलो, तिमीलाई म लाइभ छु भनेको थाहा आएन? कस्तो
मुटु कस्तो ढुकढुक भयो प्रभु यो।
अनि कहाँबाट तिर्नु त उधारो? कस्तो छ है? ल ल ल, अँ कहाँ खाँदिनँ म त्यस्तो ननभेज खाँदिनँ नि, म त भेजिटेरियन हो नि, कहाँ ननभेज खान्छु त, बरु के घाँस पात छ भने लिएर आउन। ल।
त्यो मैले होइन एकजना मान्छेको लागि लेखेको हो है। अब सुन्नेहरूलाई कसैलाई त्यो बिचमा केही शब्दहरू अलि उ लाग्यो भने मैले कसैलाई आरोप गरेँ होइन है, जस्ट सुनाउनलाई।
यस्तो राजा, यस्तो सुन, के हो कि यहाँ जज गर्ने मान्छेलाई जज गर्ने हुँदैन, जज गर्ने कोही पनि छैन के, सब छन् पोजिटिभ छन् के मान्छेहरू।
हजुर।
त्यस्तो केही न, आनन्द र चिल्याक्समा आज यही स्टेज हो, यही नै प्लेटफर्म हो, बबाल देऊ कि बबालै माया छ है, सबैजनाले सपोर्ट देखाउनु।
यो त्यस्तो होइन, त्यस्तो शब्दहरूसँग खेलेर लेखेको होइन, होइन, यो जस्ट मैले लेखा मात्र हो है।
एकैछिन रुक है राजा, एकचोटि फर्काइहालौँ, एकैछिन राजा। हजुर, छैन, कुलमै छैन। अँ, मम्मी बोलेको। खै कहाँ गएर मर्दा? ल, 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 अब जाने रुक।
ल राजा सुनौ, let's go.
यसको शीर्षक चाहिँ एक अपरिचित पात्र। ल, एक अपरिचित पात्र, नाम खुलाउन मन लागेन या जरुरी नै भएन उसको नाम मेरो कवितामा लेख्न। उसको परिचय माग्दा मेरो शब्दहरू अल्झिन्छन्, तर यति ढुक्कको साथ लेख्न सक्छु। बच्चादेखि वृद्धसम्मको मुखमा उसको कामहरू अल्झिएका छन्। ट्र्याक्टरको पछाडि खाली खुट्टा, धुलो र कङ्क्रिटको त्यो कच्ची बाटो, त्यही कच्ची बाटो हुँदै दौडिँदै हुर्किँदै गाउँदेखि राजधानीको महानगरसम्म उसले खाएको यातायातका ती धक्काहरू। मोबाइल नामको एउटा छुट्टै संसार, अनि त्यही संसार सहर बिचको एउटा सहर जसको नाम मैले मेरो कवितामा टिकटक राखिदिएँ। त्यो टिकटक सहरको एक सफल राजा जो आफ्नो लागि मात्र होइन सबैको लागि छ। घमण्ड र तिरस्कार जस्तो शब्द उसँग चिनजान पनि छैनन्। न बालक न वृद्ध, ऊ जवान थियो। आफ्नो लागि के सोच्यो थाहा भएन, तर अरूको आँखामा देखिने आँसुले ऊ परिसान थियो। खै मलाई थाहा छैन मैले मेरो कवितामा उसलाई कसरी लेख्नु पर्थ्यो, सुन्नेहरूले कसरी सुन्न चाहन्थे। तर काठमाडौँ सहरको राजधानी अनि लाखौँ घरबिचको एउटा घरको सानो कोठा जहाँ उसलाई पहिलोपल्ट देखेको थिएँ मैले। मुस्कुराएको ओठभित्र आफ्नै पीडा त पक्कै हुनुपर्छ उसको पनि। अरूको दुःखमा आँसु झार्ने उसको आँखा आफ्नै दुःखमा बेजोड रोएको हुनुपर्छ उसको पनि। कसम केही त पक्कै गुमाएको छ उसले, त्यसैले त ऊ यति शान्त र कुल छ। तर बाहिर जति कुल बने पनि कतै बिग्रिएको जरुर छ ऊ पनि। आफैले आफैलाई बुझ्न नपाउँदै शिरमा हात राखेर आशीर्वाद दिने एक भगवान गुमाएको छ, मलाई थाहा छ, जसलाई हामी सम्बोधनमा बा भन्ने गर्छौँ। मधुरो लाइटले सजाएको उसको त्यो कोठा, त्यो कोठाको एक भित्तामा सजिएको तस्बिर मैले कैयौँपल्ट देखेको छु। त्यो तस्बिरसँगै रमाएको उसलाई। ऊ यस्तो यत्तिकै पक्कै बनेन। जीवनसँगै बिताउने सपना देखेको कोही गुमाएको छ पक्कै। सायद त्यसैले होला गाउँको पुरानो बस त्यागेर महानगर यातायातमा धक्का उसले पनि खाएको छ। कहिले साथी, कहिले दाजुभाइ, कहिले बाबा बनेर दिदीलाई कहिले केही कमीको महसुस हुन दिएको छैन। ऊ भन्छ, ऊ आफै भन्छ, दिदी मेरो लागि भगवान हो। सायद त्यसैले त होला ऊ शान्त र कुल छ। म दोष कसैलाई दिन चाहन्न, तर अरूले जस्तै तमासा बनाएको छैन उसले। अरूले जस्तै आफू सफल भएपछि आमा रुवाएको छैन उसले। सफलताको पछाडि सङ्घर्ष त लुकेको होला उसको पनि। हाँस्ने ओठ सबैको अगाडि कहीँ कतै मन त दुखेको होला उसको पनि। म उसलाई मेरो कवितामा लेख्न चाहदिनँ धेरै, ऊ आफैमा एउटा कविता हो। उसले सम्हालेको छ आफूलाई त्यो समय पनि, जुन समयमा कैयौँपल्ट रमिता बनेको छ आफै पनि। त्यसैले त ऊ मेरो कवितामा आज पनि बिना परिचय नै शान्त र कुल बसेको छ। आफ्नैहरूले आफ्नैहरूलाई लडाउने यो भिडमा उसले पराईलाई पनि आफ्नो बनाएको छ। आफन्त नै अप्ठ्यारोमा टाढा हुने सहरमा उसले पराईको दुःख बाँडेको छ। खै मलाई थाहा छैन अरूले बुझेको ऊ कस्तो छ, तर मैले बुझेको ऊ कस्तो छ। यदि तिमी प्रश्न गर्छौ भने म जवाफ दिन सक्छु। पत्थर नै पत्थर बिचको सहरमा एउटा मात्र शालिग्राम जस्तै छौ, दुई हातले उठाएर शिरमा सजाउने ढाका टोपीको मान सम्मान जस्तै छौ। सत्ययुगको कथाहरू मैले पढिनँ होला, तर ढुक्क हो, कलियुगको ठ्याक्कै भगवान जस्तै छौ। अब तिमी आफै भन, जसलाई मेरो कविताले भगवानको उपमा दियो, मैले उसको परिचय कसरी लेखौँ? त्यसैले त उसलाई मैले बिना परिचय नै लुकाइदिएँ आज पनि आफ्नो कवितामा, किनकि ऊ आज पनि शान्त र कुल छ। सक्यो दाइ, यति थियो, बुझ्नुभयो होला होइन?
एकदम कठिन थियो क्या मेरो स्थिति होइन, मेरो ब्याक स्टोरी एकदम कठिनमा आएको मान्छे हो क्या म होइन। अहिले
होइन, मैले नडाँटी भन्नुपर्दा मैले तपाईँको सुनेको थिएँ कि एकचोटि त्यो साइग्रेस सरकोमा युट्युबमा।
हजुर,
तपाईँको त्यो स्टोरी हाल्नु भएको रहेछ, त्यहाँ हेरेको थिएँ तपाईँको बारेमा थोरै धेरै थोरै।
त्यही त।
अनि लेख्नुपर्छ जस्तो लाग्यो, किनकि यो
एकदम माया छ यार राजा यार, मायासम्म रुला दिया यार, साँच्चीकै नै भनेको यार।
नै नै त्यस्तो त होइन यार,
म रोएँ यार साँच्चीकै नै राजा, एकदम।
त्यस्तो त होइन दाइ।
हो भनेको के हुन्छ भन्दाखेरि अघि बुवाको स्टोरी सुनायो, बुवाको यताउति।
म कामिरहेको छु भने म कसम चाहिँ म बरु तपाईँको गेस्टमा आएर बोल्दा कामेको थिइनँ, यहाँ कामिरहेको छु भने म यो यत्रो भ्युवर्स कहिले देखाएको थिएन, यत्रो ट्याप ट्याप कहिले देखाएको थिएन होइन।
ठिक छ, ठिक छ। के हो राजा, म बुवाको कुरा सुनायो, त्यसपछि यो कुरा सुनायो होइन, मलाई रिलेट चाहिँ के भयो भन्दाखेरि अगाडिपट्टि पनि बुवाको सङ्घर्ष यताउति सुनायो, यताउति गऱ्यौँ होइन, हामीले कहिले त्यो नै भएन क्या, कहिले फिलै भएन क्या त्यस्तो कुराहरू होइन। पछि रियलाइज हुँदै गयो कि मेरो बुवा मसँग थिएनन् यार त्यति बेलामा, मेरो बाउ मसँग थिएनन्, मम्मी मात्रै हुनुहुन्थ्यो, मम्मीले मात्रै साथ दिनुभयो मलाई। बुवा हुनुहुन्थ्यो त कता जानुभएको थियो भन्दाखेरि बुवा चाहिँ खासमा कमाउन गएको रहेछन् कि इन्डिया होइन, कमाउन गएको रहेछ उतापट्टि, मतलब केदारनाथ माथितिर चलन छ क्या हाम्रो उता इन्डिया जाने, केदारनाथ माथि उतापट्टि डोको सोकोमा हालेर मान्छे बोकेर माथि लग्ने त्यो खालको त्यो गर्नु गएको रहेछन्। अनि पछि रियलाइज भयो कि यो त म त गलत गरेर आएको रहेछु यार बुवा होइन, नराम्रो सोचिरहेको रहेछु बालाई, बाले त सब यस्तो यस्तो गर्दो रहेछ, यतापट्टि हुँदो रहेछ होइन।
होइन, नर्मल्ली भन्नु न।
अब भनौँ न। अनि के भन्ने यार, अब म त बोल्नै सक्दिनँ एकदम है।
लेखिँदैन कि बाहरूलाई, न बाहरूलाई लेखिँदैन, मैले त्यही भएर नि लेखाएको हो कि।
ठिक छ यार, एकदम।
I hope राम्रो लाग्यो हजुरलाई पनि होइन, सबैलाई राम्रो लाग्यो होला जतिजनाले सुन्नुभयो।
जसले पनि रेकर्ड ए न, म मेरै उयसमा हुन्छ, म रेकर्ड गरेर काटेर म राति सुनौला सुत्ने बेलामा कानमा हेडफोन लगाएर यार फेरि है।
त्यति भन्दिनँ यार।
मुर्कट्टा, प्रिन्सिपल अफ मुर्कट्टा, साँच्चीकै भनेको you're really talented है, you're really talented.
हजुर।
यदि लाइफमा कोही पनि छैन पछाडि भनिसकेपछि कुल बोय छ है, त्यो चाहिँ सोच्नु।
Thank you so much.
जहिले पनि I love you brother always, okay always. तिम्रो ट्यालेन्टलाई, हजुरको यो जुन कला छ, जुन ट्यालेन्ट छ, सधैँ यस्तरी नै भइराखोस्, सृजनात्मक होस्, अझै नयाँ नयाँ कुराहरू आउँदै जाओस्।
Thank you so much.
एकदम यार, एकदम माया छ। हामी त को हौँ यार, म त खालि लाइभ खोलेर बसिरहेको मान्छे त यस्ता ट्यालेन्टेड ट्यालेन्टेड मान्छे मेरो लाइफमा छन् भनौँ न, एकदम यार वेल डिजर्भ मान्छे हो कि प्रिन्सिपल अफ मुर्कट्टा भन्ने मान्छे है।
त्यही हो, त्यसै होइन तपाईँले यस्तै भन्नुहुन्छ र त मैले त्यो कविताको हरेक लाइनमा लेखेको आज पनि यो शान्त र कुल छ। तपाईँलाई थाहा नै हुँदैन म के गर्दैछु भनेर, तर देख्नेहरूले देखा हुन्छन् नि त।
एकदम माया छ है, सबैले सपोर्ट गरिदिनु होला। मुर्कट्टाको पनि आज प्रिन्सिपल अफ मुर्कट्टाको पनि 10K celebration होस् यार। बाहिर विदेशमा चिया पार्टी भयो भने दिनु केटाहरूलाई है, कोही नजिकका छन् भने एक चाय पार्टी दिइदिनु।
है। हजुर।
ओके च्याट, चल let's go for 10K।
हुन्छ।
Okay principal of Murkatta मेरो लागि भए पनि गरिदिउ राजाहरू।
त्यसो भए त्यो 10K दाइ, त्यो 10K पुगुन्जेलमा एउटा प्रेमले सुनाइन्छ, सबै स्याड स्याड भयो है।
एउटा दामी खालको अलि स्याडनेस हटायो। प्रिन्सिपल अफ मुर्कट्टाले डिजर्भ गर्छ कि राजाहरू, बुझेन एकदम।
म कस्तो सुनाइन्छु भने तपाईँले अस्ति नै, हजुरले अस्ति नै एकजना दाइले आएर सुनाउँदाखेरि त्यो पहिलो प्रेम यस्तो त मलाई पनि खुब, मलाई नि कसैले पर्खेको छ कि भन्नुहुन्थ्यो, त्यस्तै टाइपको सुनाइन्छु ल।
यसपछि ओके ओके ओके, म रेडी। एकछिन एकछिन अलिकति भाइब्स चेन्ज गरौँ न, अलिकति टक्क याद गरौँ यसो। के अरे च्याट, उसले पहिलो प्रेम सकाउँछ होइन, उहाँले पहिलो प्रेम सकाउँदाखेरि 800 फलोवर मात्रै बाँकी छ, 10,000 बनाइदियो यार। यसो विदेशतिर पनि खुसियाली बाँडाउँ न, नेपाल बसी बसी यति फलो गर्नुमा त पैसा सैसा लाग्दैन, टक्क फलो सोलो गरौँ, यहाँको माया जाओस् न उतापट्टि विदेशतिर ब्रदरलाई। ओके, यसो चिया पानी खिलाइदिनु मेरो मतलब हजुरको नजिकको साथीहरूलाई, टक्क पार्टी 10K party भनेर। ओके ओके, चलो ल सुनौ।
हस् हस् हस्। कति बसौँ यार हामी यो मौनताको सिरानी साटेर, कति बिताउँ यो रातहरू एक्लै म आफ्नै छायासँग कुरा काटेर। आऊ आऊ आज प्रेम गरौँ न हामी, आज थोरै आफैलाई सजाएर आऊ तिमी, दिनभरिको थकान बिसाएर आऊ तिमी। म प्रेमले बिस्तारो उठाउँला तिम्रो मायाका ती घुम्टोहरू, तिमी थोरै लजाएर शिर झुकाइदिनु। ठिक छ, हरेक पल नहोला, तर कहिलेकाहीँ त्यो शून्यताले चुपचाप सताउँछ होला नि तिमीलाई पनि। जति सरल र शालीन बनिन खोज्छौ बाहिर, आफैभित्रको चुलबुलेपनले मताउँदैन र तिमीलाई पनि। आऊ आज एकैछिन सबै बोझ र जिम्मेवारी घरभित्रै बिसाएर आऊ। नाम पहिचान, ईर्ष्या, डर सबै बिर्सिएर आऊ तिमी। आज एकैछिन प्रेम गरौँ न। म तिमीलाई प्रेमले यसरी सजाउने छु जुन प्रेमले माउरीले आफ्नो घरमा मह सजाउने गर्छ। बिना हतार बिस्तार जतनले सजाउने छु तिमीलाई। तिमी म भित्र यसरी रमाइदेऊ जसरी चराका बचेराहरूले पहिलोपल्ट पखेटा फिजाउँदा त्यो खुल्ला आकाश पाउँदा रमाउने गर्छन्। लड्ने डरभन्दा पनि जित्ने साहस बढे जस्तो। तिमी पनि अब आज निर्धक्क भएर आज प्रेम गरौँ। तिमी खुल्ला उड्नु म भित्रका बादलहरूमा। अझै कति राख्छौ बाँधेर आफ्नै पाइलाहरूलाई मसम्म आउनको लागि। आज खोलिदेऊ तिम्रा बाँधिएका पाइला अनि नागिदेऊ हामी दुवैलाई रोक्ने तिम्रो घरको दैलोलाई।
जहाँ तिम्रा कोठाका भित्ताहरूले तिमीलाई बाँधेर राखेका छन्। के छ त, म पनि बिदा मागेर आउँला मेरो कोठा अनि ती झ्यालहरूसँग। हामी भेटौँ न, हामी भेटौँ न आज कुनै सहरको एक चोकमा, जहाँ हामी सबैको लागि अन्जान हुनेछौँ। हामी रमाउला कुनै चोकको चिया पसलको तातो चियाका ती चुस्की र बाफहरूसँगै। त्यो पल, यो समय पनि ढिलो चलोस्, यो सिङ्गो सहर शान्त बनोस्, केवल प्रेम, हामी बीच प्रेम मात्र बोलोस्। आऊ न आज प्रेम गरौँ न। आज हामी कुनै हिसाब नगरौँला, नगरौँला भोलिका बाचाहरू, नसम्झौँला पुराना कुनै यादहरू। आज केवल यो समयलाई रोक्ने कोसिस गरौँ न, अनि हराइदेऊ तिमी म भित्रको सागरमा, जहाँ तिम्रो थकाइहरू पग्लिनेछन्, तिम्रो पीडाहरू रोकिनेछ, जहाँ प्रश्न आफै हराएर तिमीले केवल जवाफ मात्र भेट्नेछौ। एउटा कुरा भनौँ तिमीलाई, म तिम्रो आकाश हुन्छु, तिमी उडान भरिदिनु। म तिम्रो आकाश हुन्छु, तिमी उडान भरिदिनु। यदि उडान भर्दा तिमीलाई थाकेको महसुस भयो भने मेरो छातीलाई चौतारी सम्झेर विश्राम गरिदिनु।
आय हाय।
विपनाले पोलेर सपना देख्न मन लाग्दा मेरो पाखुरालाई सिरानी स्वीकार गरिदिनु। आऊ आज सबै साइनो अनि तिमीलाई बाँधिएका बन्धन फुकाएर आऊ। मसम्म आइपुग्नको अगाडि कसैको नजर लाग्ला तिमीलाई, त्यो चन्द्रमाको दाग जस्तै कालो टिकाको दागभित्र थोरै शिर झुकाएर आऊ। यो प्रतीक्षाको बाँधहरूमा आज पहिरो गएको छ, त्यसैले आऊ प्रिय, आज प्रेम गरिदिउँ न हामी। धन्यवाद।
कहाँबाट आउँछ यार, के गर्छौ तिमी? के कहाँ सोच्ने बेला चाहिँ के गर्छौ भन त?
हजुर।
कहाँबाट आउँछ यस्तो सोचाइ यार? अजीब लाग्छ यार मलाई त यार। कहाँबाट लेख्छौ, कहाँबाट सोचेर यस्तो लेखिन्छ यार?
तर मलाई यो प्रेमवालाहरू भन्न अलि अप्ठ्यारो लाग्छ कि, त्यो स्याडवालाहरू चाहिँ मजा लाग्छ है।
छातीलाई चौतारी बनाइदिनु रे आमा।
थाहा थियो भन्नुहुन्छ भनेर।
पा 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 मार्यौ के, मार्यौ यार। आज मनै जित्यो के, एउटै मन धेरैचोटि जित्यो के मुर्कट्टा। एकदम छ राजा, Congratulations for 10K।
Thank you so much यार भाइ।
जति ग्याङको तारिफ गर्न खोज्यो तारिफ भन्दा कम छ।
हस्, thank you so much है, thank you so much सबैजनालाई।
यो ग्याङको तारिफ पनि कसरी गर्नु, तारिफ गर्ने बेलामा शब्दै कम पर्छ। तारिफ गर्न खोज्छु आँखाबाट आँसु झर्छन्, तारिफ गर्न खोज्छु मेरा सपना मेरा इच्छा आशा सबै मर्छन्। हल्का Okay, take care, राम्रोसँग बस्नु प्रिन्सिपल मुर्कट्टा।
Thank you. हस् हस् हस्, thank you so much भाइ, डेली एपिसोड जोइन गरिदिनु भयो है, एकदम thank you so much.
ओके, हामी नेक्स्ट मान्छेलाई जोइन गर्दैछौँ। एकदम है, आउनुभयो, आएर एकदम माहौल बनाइदिनु भयो। मस्त लभ छ यार राजा है, मस्त लभ छ।
हस्, धन्यवाद ल सबैजनालाई, thank you so much ल दाइ, ल thank you.
ओके Okay, मुर्कट्टाले रुवाउँछ यार कहिले कहिले यार, आँसु कन्ट्रोल भएन यार राजाहरू। मेबी कुनै कुराहरूले हिट हान्छ क्या लाइफमा, कुनै कुराहरूले आँखा रसाउँछ, किनकि पहिलाको दिनहरू पनि त छन् हाम्रो। पहिलाको दिन फेरि कहिले बिर्सिन पनि सक्दैन क्या म है। यो हाला हाला भिनाजु को लेख्नु लाग्छ हँ? अनि के भन्नु त यार राजा, पहिलाको दिन चाहिँ ओभर गाह्रो थियो क्या, ब्याड टाइम्स भनौँ न, ब्याड टाइम्स थियो। 2-3 वर्ष एकदम ब्याड टाइम्समा थिएँ। ओके, let's welcome फर्यु दाईको गीत सुनौँ होला है। फर्यु दाईलाई पहिला गीत सुनौँ है। नेपाली नेपाली गीत भन्ला थिएँ, यताउति भन्ला थिएँ है। फर्यु दाईको सुनौँ पहिला। चलो, well let's welcome फर्यु दाई। फर्यु दाई कहाँ हुनुहुन्छ? ओके, यो गाउँको ठेटोमा
रङ्गी चङ्गी संसारदेखि टाढा छु, मेरो जीवन यस्तै नै हो, खुसी छु।
welcome छ मेरो दाई, welcome छ, welcome छ। Let's welcome Faryu दाई in the chat. Let's get in. Okay
मेरो हजुर झुपडीमा बास छ। आमा, गाउनै गाह्रो भयो त मलाई।
दाई, welcome छ, welcome छ एकदम मेरो दाईलाई है, हाम्रो लाइभमा एकदम welcome छ।
एकदम नमस्कार मेरो भाइ। भाइ यसो ट्राई गर्दैछु है।
Okay sir,
दिनभरि रनबन दाउरा खोज्दै हिँडेछु, को भाकासँगै गीत गाउँदै हिँडेछु। दिनभरि रनावन दाउरा खोज्दै हिँडेछु, लैबरीको भाकासँगै गीत गाउँदै हिँडेछु। साँझ पाख घर फर्केर आनन्दले लड्दछु, सारङ्गीको धुनमा रम्दै थकान आफ्नो मेट्दछु। मेरो हजुर झुपडीमा बास छ। के भयो के भयो यार, भाइसँग जोडेर गाउँदा त मुटु नै ढुकढुक भए जस्तो भयो। न त मेरो आफन्त छ, न त कोही सहारा, घुम्दै हिँड्छु साथीसँगै डाँडा काँडा पहाडा। न त मेरो आफन्त छ, न त कोही सहारा, घुम्दै हिँड्छु साथीसँगै डाँडा काँडा पहाडा। दाउरा सुरुवाल फाटेको मेरो ढाका टोपी प्यारो छ, घर मेरो झुपडी नै हो, मलाई यही स्वर्ग छ। मेरो हजुर झुपडीमा बास छ, खोले फाँडो सिस्नो ढेँडो गाँस छ। मेरो हजुर झुपडीमा बास छ, खोले फाँडो सिस्नो ढेँडो गाँस छ। रङ्गी चङ्गी संसारदेखि टाढा छु, मेरो जीवन यस्तै नै हो, खुसी छु। मेरो हजुर झुपडीमा बास छ।
Thanks for visiting.
अरे कता आयो?
Stay tuned to Nepal.
कस्तो हातखुट्टै काम यार आज।
होइन होला दाइ, त्यस्तो एकदम।
हो, साँच्चीकै हातखुट्टै काम हो क्या।
ए होइन, त्यो यता अघि मैले हिजो पनि भनेको थिएँ नि, फरिजालाई जोइन गर्नुपर्छ, अस्तिदेखि नै भनिरहेको थिएँ है।
आज हातखुट्टै काम हो क्या, फर्स्ट टाइम यति धेरै भ्युवर्समा गएको पनि फर्स्ट टाइम हो होइन।
ठिक छ।
अब प्रोग्राम त यताउति कहीँ नै।
फरु दाइ, फरु दाइ, फरु दाइ, एउटा प्लिज, एउटा कुनै दामी के, एउटा कुनै बबाल फरु दाइ, प्लिज यार।
हुन्छ, अहिलेको लागि एउटा गीत चाहिँ म आफ्नै गीत एउटा मैले मुभीमा गाएको छु।
ओके।
रचना रिमाल र मैले गाएको छु।
ए ओके सर।
मर्छु कि के हो बाट म हजुरको लागि यो गीत मेरो आफ्नै गीत हो।
ओके सर, सरप्राइज हुन्छ।
हजुरलाई सुनाउँछु है त। अलिक ब्रिथिङ चाहिँ कन्ट्रोल भएको छैन, कस्तो भयो के।
ठिक छ दाइ, नो वरिज, केही पनि भएन कि दाइ।
हुन्छ, अहिलेको लागि चाहिँ यो गीत हजुरहरूको लागि है त।
ओके।
ओ मेरो परान जान्छौ धरान, चड्कन चिउरा खाउला है विचार गरन। ओइ ओ मेरो परान जान्छौ धरान, चड्कन चिउरा खाउला है विचार गरन। तिम्रो हात माग्नलाई घरमा आउला, सिस्नो पानी लाउँदा तिमीलाई बल्ल चाल पाउला, बल्ल चाल पाउला।
परान जान्छौ धरान, चड्कन चिउरा खाउला है विचार गरन। ओ मेरो परान जान्छौ धरान, चड्कन चिउरा खाउला है विचार गरन, चड्कन चिउरा खाउला है विचार गरन।
एकदम मस्त लभ, ओके, एकदम माया छ एभ्रीबडी। फरयु दाईलाई, फरयु दाईको उतापट्टि ब्रोडमा हुने सबैजनाहरूलाई, प्लस यसपछिको चाहिँ हाम्रो विराज दाईलाई रेडी हुने भन्नु ल, नजर नलागोस् भन्ने गीतको छ यसपछि चाहिँ, यसो सुन्दै गरौँ।
तिमी बाहेक जिन्दगीमा हेरिन कोही अर्को, तिम्रो कुरा सुन्दा पनि लाग्छ बरै झर्को। ओइ, तिमी बाहेक जिन्दगीमा हेरिन कोही अर्को, तिम्रो कुरा सुन्दा पनि लाग्छ बरै झर्को। माया गरौँला चप्पल खाउला त्यसो नभन प्यारी, ओइ त्यसो नभन प्यारी। ओ मेरो कोहिनूर जान्छु जनकपुर, तिमी पनि हेर कान्छा संसारकै छु। ओ मेरो परान जान्छु धरान, चड्कन चिउरा खाउला है विचार गरन। खुसीहरू ल्याइदिउँला संसारभरिका, थाहा छ थाहा छ फकाउने तिम्रो तरिका। ओ खुसीहरू ल्याइदिउँला संसारभरिका, थाहा छ थाहा छ फकाउने तिम्रो तरिका। कसम खान्छु नि भाटा हान्छु नि त्यसो नभन प्यारी, ओइ त्यसो नभन प्यारी। ओ मेरो अप्सरा जान्छौ पोखरा, भगवान यो मान्छेसँग देऊ न छुटकारा। ओ मेरो फुलझडी जान्छौ धनगढी, केटा मान्छे हुन्छन् रे अति नै बढी। ओ मेरो कोहिनूर जान्छौ जनकपुर, तिमी पनि हेर कान्छा संसारकै छु। ओ मेरो कोहिनूर जान्छौ जनकपुर, तिमी पनि हेर कान्छा संसारकै छु।
दाइ, यो गीत अब मेरो प्लेलिस्टमा भयो है। म सुनेर यो सबै ठाउँलाई समेटेर, सबै गाउँलाई समेटेर, सबै राम्रो राम्रो ठाउँहरू, एकदम व्यापक राम्रो मतलब चर्चा भएका ठाउँहरूलाई लिएर दामी गीत बनाउनु भएको सुनेको थिइनँ दाइ। अब म सुन्छु साँच्चीकै नै। मस्ट लभ छ दाइ।
Thank you.
दाइ, he is for you, okay, our one of the biggest supporter of Cool Gang family. So एकचोटि च्याट, एकचोटि जाओस् for you in the chat, okay? Much love छ दाइ, always love and respect, okay? Thank you so much दाइ। मैले बोलाएँ, मैले इन्भाइट गरेँ, आइदिनु भयो, मेरो इन्भिटेसन एक्सेप्ट गरेर, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ।
Thank you भाइ, thank you, thank you.
Okay छ दाइ, म अब विराज दाइलाई एकछिन विराज दाइसँग जोइन हुन्छु दाइ, ओके?
ओके, ओके भाइ, thank you, thank you, thank you so much भाइ, thank you so much.
Much love छ राजाहरू, ओके? तर एक दनक चाहिँ दिनै पर्ला जस्तो छ है, एक दनक चाहिँ दिनै पर्ला जस्तो, अलिकति चलपल कम भयो है, बुझ है, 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 सरी, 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 ओके? सेयर गर, सेयर गर, सेयर गर, ओके? सेयर गर। No, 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 त्यो होइन, त्यो के अरे, एकैछिन मैले बसेँ यतापट्टि होइन, दाईहरूसँग कुराकानी गरेँ, बुझेनौ? उहाँहरूले सपोर्ट गर्नुहुन्छ, उहाँले यताउति गर्नुहुन्छ होइन, उहाँको गीत बबाल लाग्यो क्या होइन। यसो त्यति बेलाको हो नि त यार, यसो अहिले नदाज, यति बेलासँग नदाज, त्यति बेलाको त होला नि त खतरनाकै, बुझेनौ? सब समयअनुसार परिवर्तन भयो। त्यति बेलामा बबाल थियो होला नि, बबालै भएको थियो होला, तर अहिले पनि भाइब्स चाहिँ आयो है, मुखमा चाहिँ झुन्डियो है। ओहो मेरो कोहिनूर जान्छौ जनकपुर, गरिदिन्छु है तिम्रो सबै टेन्सन म त दूर। एक दनक
एउटा लगाव छ।
अमित बरालज्यूलाई बोलाउला, तर सम्पूर्णलाई है, किनकि उहाँ दाइले जुन गीत गाउनुभयो अलि आजभोलिकोलाई अलिकति उ भयो होला होइन, अर्कै फिन Travis Scott, Central Cee यताउति सुन्नेहरूलाई अलिकति अलिक बोरिङ सोरिङ लाग्यो होला है। तर हामीसँग सबै ठाउँको अडियन्स हुनुहुन्छ, सबै प्लेसको अडियन्स हुनुहुन्छ, सबै एज ग्रुप हुनुहुन्छ। त्यसैले हजुरहरूलाई म
लैजा खबर ए हावा पीर बेथा मैतिर
तर फेरि फिर्ता भइसक्यो त केटाहरू, जानै पर्दैन कि जस्तो लाग्यो। एकछिन अलिकति मान्छेहरू बोलाउँ यार रेन्डम उसबाट। मिस्टर डी हो एकछिन पख। So hello hello.
Hello.
कहाँबाट हुनुहुन्छ हजुर?
हामी डोटीबाट।
ओहो, के रिसमा हुनु पुरा भड्काउने तरिकाले गर्छ राजा। कहाँ हो मिस्टर डी यार? डोटी कहाँ हो यार तम्रा घर?
डोटी दिपाइल हो। हजुरको कता हो?
ए, म त अहिले म पोखरा हो यार मेरो घर।
खाना खानुभयो?
खाएर बसेको।
ए, सन्चै हुनुहुन्छ?
सन्चै छ, सन्चै छ। Mister D.
हजुर हजुर।
के गर्नुहुन्छ हजुर? हजुरको मतलब पेसा के गर्नुहुन्छ?
केही नै, पढ्छु, सिभिल इन्जिनियर।
हो?
हजुर।
कहाँ धनगढीमा हो?
होइन, यतै दिपाइल हो।
ए ठिक छ, ठिक छ। ओके राजा, राम्रोसँग बस है।
ल हुन्छ हुन्छ।
ल माफी छ है केही गल्ती भयो भने यार। एकदम आक्रोशित रिस राग छ त यार राति। म त अलिकति आर्मी पुलिसको अलिकति हुँदैन, अलिकति कठोर खालका मान्छेहरू। इन्जिनियरका त धाम राम्रै आउँछ नि त यार केटाहरू। त्यही पनि ठिक छ, मनका शब्द करो। आइतेरी कोही अलिकति धुवाधार हुनु पऱ्यो क्या यार, अलिकति यार, अलि केटाहरू भइसकेपछि अलिकति माहौल बनाउने खालको हुनुपर्छ क्या। ए लक्ष्मण।
हजुर दाइ।
कहाँ छ एला?
म काठमाडौँ।
खाना खाना भयो कि के हो?
खानासाना भइसक्यो, हजुरको हो दाइ?
म भयो। के गर्छ काठमाडौँ, पढ्छ कि के गर्छ?
ए, हामी छौँ नि दाइ, कामसाम गर्दैनौँ, पढिरहेको छु।
ए ठिक छ, ठिक छ। यता सुन, यता सुन, कतिजना छौ?
हामीहरू दुईजना तिनजना।
घर कहाँ हो उता पश्चिम घर कहाँ हो?
दुईजना छन्।
पश्चिम।
लम्की।
लम्कीबाट हो?
अँ।
ल सुन, यता सुन, कहाँ होस्टेल बसिरहेको छौ?
होस्टेल होइन, रुम हो।
रुममा बसेको।
रुम लिएर बसिरहेको छौ?
अँ।
ए ठिक छ, ठिक छ। यता सुन, एक च्यालेन्ज छ लक्ष्मण तँलाई।
अँ।
भन्नु भन्नु।
है, मलाई एक जोक सुनाएर हँसा, म तँलाई 1000 रुपियाँ हालिदिउँला ई सेवामा। चल।
आम्मा।
च्यालेन्ज छ।
च्यालेन्ज यार।
जोक।
तेरो कोठाको जसले, ल तैँले हँसाइन भने अर्को तेरो कोठाको अर्कोले ट्राई गर्छ।
ल ल, यी ट्राई गर्छन् ल।
ल।
म सोच्दैछु ल।
दुईजनामा जसले सोचेर हान्यो हान्यो ल।
नाइ नाइ, सबको पालो आउनु पऱ्यो नि। म कहाँ अनि यसलाई हालिदिएँ, लक्ष्मणलाई हालिदिनु त म जसले जित्यो त्यसलाई हालिदिने हुँ।
हो है दाइ, हो है।
हो ल ल।
जोक के छ त यार?
एउटा सोच न छिटो, अहिले गइहाल्नुहुन्छ फेरि। कहाँदेखि भेट भयो यार, जोइन गरेर राखिरहेको थिएँ।
के छ कि छैन जोक सोक के?
अर्को छैन यार।
छैन।
छैन, अब अर्कोचोटि।
ल अर्कोचोटि रेडी गरेर राख्नु मेरो भाइ। हाँ।
ल दाइ।
चल ठिक छ, राम्रोसँग बसे।
ल ल दाइ।
ल लभ you यार।
पैसा हालिदिए त हुन्थ्यो दाइ।
माया छ ल।
अला यार, केही त गर्नु पर्यो यार लाइफमा। पैसा हालिदिउँ त दाइ र अलिक चलबल छ है फेरि। पख पख पख, ओके पख, म साँच्चीकै नै हालिदिन्छु। ओके साँच्चीकै नै साँच्ची च्यालेन्जै भयो ल केटाहरूलाई है, च्यालेन्ज भयो। तर 5 जनालाई मात्रै गरौँला, 5000 मात्रै गरौँला है, हजार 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 गरेर 5 जनामा जसले उ गर्छ च्यालेन्ज लिउँ है, अलिक मजा आउँछ कि यस्तो। यो उसले गरेको थियो कि मैले देखेको थिएँ, केएसआईले देखेको थियो, त्यहाँ त अब $1000 गरेको थियो कि यहाँ नेपालमा 1000 रुपियाँ गर्नु पऱ्यो, किनकि $1000 धेरै नै हो, बुझेको बुझेन। ओके let's go. Okay कोही छ च्याटमा? कोही छ? म फलो ब्याक गर्ला, म आइडी इसेवा आइडी मागेर हालिदिउँला है। ठिक छ, त्यस्तो उ छ केही पनि छैन, यहाँ नम्बर सम्बर भन्न मिल्ने होइन होला कि, त्यही भएर। कोही छ? नाइ नाइ, म यतैबाट बोलाउँछु है, यतैबाट बोलाउँछु, यतैबाट बोलाउँछु। ओके हेलो हेलो ठुले, हेलो
हेलो हेलो हजुर।
कहाँबाट हुनुहुन्छ?
हेलो।
कहाँबाट हुनुहुन्छ?
म स्याङ्जादेखि, स्याङ्जा।
ए ठिक छ ठिक छ। के छ त स्याङ्जामा खबर?
स्याङ्जातिर ठिकै हो नि, म चाहिँ अहिले बाहिरतिर हो।
ए विदेश हुनुहुन्छ?
घर चाहिँ स्याङ्जा।
ए ठिक छ ठिक छ, हुन्छ ठुल्दाई।
हजुर विदेशतिर।
ए ठिक छ, राम्रोसँग बस्नु होला ठुल्दाई है, एकदम माया छ हाम्रो साइडबाट। हजुरको नेट अलिकति गडबड भइरहेको छ कि?
हस् हस्।
ल माया छ। उहाँ हुनुहुन्थ्यो हाम्रो ठुल्दाई स्याङ्जाबाट। तर केटाहरू हुनु पऱ्यो कि, देव खत्रीलाई बोलाउँ यार बरु, केटाहरू कसैलाई अलिक चलपल दिने खालको जोक्स अलिक होस् के। धेरै रोइयो, धेरै अलिकति स्याड भयो कि।
हेलो दाइ, big fan, big fan.
Thank you thank you. सुनाऊ।
सन्चै हुनुहुन्छ?
सन्चै छु, सुनाऊ।
त्यस्तो त केही पनि छैन, जोइन हुनलाई भने।
भन्दैछु म, मनमनै गाली गरिरहेको छु देव तिमीलाई है, भन्दैछु म। कहाँ कहाँ से आते हैं यार यस्ता फटाहरू यार। म पनि यति फटा थिइनँ, यति उमेरमा यतिको फटा थिइनँ होला क्या म। अति फटाहरू, अति फटाहरू यार। तर माया छ, उमेरै त्यही हो, बुझ्नुपर्ने कुरा है। फेरि हामीले उमेरै त्यही हो, चलपल गर्नु मन लाग्ने, यस्तो फटागिरी गर्न मन लाग्ने। ओहो, उडिरहेको चरा गुलेली हानेर झार्ने उमेर पो हो त। त्यति बेलामा यत्तिको चलपल त हुनै पर्यो होइन त राजाहरू। माया छ है मेरो देव भाइलाई। अरू कोही छन्? यो हाला हाला भिनाजु लेख्ने को कहाँ हाल्नु पर्ने हो? हँ, कहिले बिहे गरेँ मैले? मलाई भिनाजु किन भन्ला छौ? मुड खराब भइरहेको छ यार। ऊ हाला हाला भिनाजु भन्ने यार। खै के भन्नु यार, के हाल्नु पर्ने हो? पक पक पक, म बोलाउँछु। कोही अलिकति अलिकति बवाल होस् क्या, धेरै जोक सुन्नु पऱ्यो कि, जोक्सहरू अलिकति हुन्छ नि, चुट्किलाहरू, गाउँ गाउँको पुरा कथाहरू यताउति। हेलो
हेलो,
सुनाऊ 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 मलाई त्यो के नभन, बिग फ्यान सिक फ्यान के नभन, मस्त लभ छ तर सुनाऊ।
के भन्नु नि दाइ,
तिमी पनि त्यस्तै गरेर आएको हौ, म त्यत्तिकै आएको हो, त्यत्तिकै यसो लिनुहुन्छ कि भनेर।
होइन दाइ, यस्तो
वान च्याट welcome छ मेरो दाइलाई, मस्त love. Okay one chat but no chat.
Big fan त बिग फ्यान, म हजुरको फ्यान हो नि दाइ, म यस्तो ठुलो फ्यान हो फेरि।
ठिक छ ठिक छ। कहाँ घर कहाँ हो?
महेन्द्रनगर दाइ।
महेन्द्रनगर कहाँ, कति नम्बर गल्ली कहाँ? गोब्रे यहाँ त होइन, कहाँ हो यो? यस्तो आवाज सुन्दाखेरि भाँसी जस्तो लाग्यो।
दाइ दैजी, दैजी।
ए दैजी हो, दैजी भन्न त यार। कहाँ सामा दैजी हो कि उता हो?
दैजीदेखि माथि दाइ।
बेतकोट जाने बाटो?
हजुर।
ए ठिक छ ठिक छ ठिक छ।
खाना खानुभयो दाइ?
खाओ, खानासाना सब भयो। मलाई नसोध कि गएर गर्लफ्रेन्डलाई गएर सोध।
ब्याग दिनु न दाइ, ब्याग फलो ब्याक दिनु।
ल चल ठिक छ, ल राम्रोसँग बस यहाँ। माया छ।
माया छ है दाइ, माया छ।
लभ मेरो भाइ। ल अब म छु लेख्ने धेरै हुनुभयो कि साँच्चीको साँच्चीको अलिकति यार। म उ दिइरहेको छु कि अपर्च्युनिटी दिइरहेको छु राजाहरू, म साँच्चीकै हालिदिन्छु, म मजाक गर्ने मान्छे होइन, भनेपछि भने म हालिदिन्छु। दिल खुस भयो भने झन् अझै थपेर पनि हालिदिन सक्छु। हेलो।
साँच्चै जोइन भयो।
हेलो, कहाँबाट हुनुहुन्छ हजुर?
म त अहिले त हङ्गेरीबाट।
कुन कता हो यो हङ्गेरी, कुन कति नम्बर प्रदेश?
यो युरोप।
ए युरोप, ए हङ्गेरी, ए म त Oh my God.
अँ। ए झुक्केर बनाएको, साँच्चै जोइन भएछ।
ठिक छ, के छ सुनाउनु है, अब जान पाउनुहुन्न जोक, म छु भन्नुभएको थियो, जानु म सुनाउनु।
छैन। ए साँच्चै जोइन भयो, मैले हिजो अस्तिदेखि हेरिरहेको थिएँ तपाईँको लाइभ।
नेपाल घर चाहिँ कता हो?
घर चाहिँ बागलुङ मेरो, म चाहिँ यता अहिले विदेश छु।
ठिक छ, ठिक छ, एकदम है। मनोजजी आफ्नो ख्याल गर्नु होला, आफू राम्रोसँग बस्नुहोस्। ओके छ, म फलो पनि गर्छु हजुरलाई है। फलो गर्नु भएको रहन्छ हेर्नु त।
म त्यही त अस्तिदेखि बल्ल हेर्न सुरु गरेँ क्या तपाईँलाई।
कस्तो भयो यार, म त मैले उल्टो फलो गरेँ यार। थ्यात्तेरी, फलो ब्याक मैले फलो ब्याक चाहिँ दिनु है मलाई।
होइन ढुक्क।
ल ए ढुक्क।
ल हुन्छ, ल ल, तपाईँ पनि राम्रोसँग बस्नु ल।
ओके हुन्छ, राम्रोसँग बस्नु।
ल हुन्छ, ल ल।
आउन यार कोही अलिकति दमदार केटाहरू आउन दाइ, मा यो हुँदैन, यो अलिकति सनी देओल खालको एन्ट्री होस् के। ए हटाए म छु दाइ, यो यस्तो खालको होस् के। रहन्छ कुलग्याङका केटाहरूलाई अलिकति हँसाउन यताउति जोकिङ सोकिङ गर्न। म भए दाइ जोक सोक कस्तो हान्थ्यो होला यार, कोही लाइभ बस्या भए। प्रमोद लाइभ बस्या भए। हेलो।
बिग फ्यान दाई।
Thank you so much मेरो भाइ। कहाँ हो घर?
सन्चै हुन्छ।
सन्चै छु, घर कहाँ हो?
मेरो दैलेख।
ओके रेडी छु म।
ल है त एउटा। सेरेले एउटी केटीलाई I love you भनेछ। सेरेले एउटी केटीलाई I love you भनेछ। केटीले एक झापड हानेर भनी के भनिस्? सेरे रुँदै भन्छ, जब सुन्दै सुनिनिस् भने झापड किन हानिस्?
अर्को ट्राई गर, अर्को ट्राई गर, हाँसो लागेन, अर्को ट्राई भन, अर्को ट्राई गर। ओहो सर च्याट जिपिटीबाट हेर्दै हान्दैछ यार। कति बाठो कति बाठो बाठो केटाहरू भेट्छ।
दाइलाई यति नै, हजुरको म ठुलो फ्यान है, हल्का उ मात्रै गरेको।
ए ओके ल ल मेरो भाइ राजा लभ you है, दैलेखका सबले सम्झ्यो भनिदिनु है।
हुन्छ।
ल सुनाउँछु के अर्को?
नाइ दाइ, हजुरसित यति लाइभमा जोइन हुन पाएँ धेरै खुसी लाग्यो।
ओके सर, फलो ब्याक गरेँ मैले तिमीलाई, साथी भयो हामीहरू, माया छ मेरो भाइ।
हुन्छ दाइ।
ल च्याट जिपिटीबाट इङ्ग्लिसमा थियो होला के, सेरेको नाममा टाइगर समथिङ केही थियो होला। बाठा पनि यति बाठा भयो कि अब त भने नि बाटोमा हिँड्दाखेरि टक्क कतै फोटोसोटो खिचेर रियलै फोटो होस् कि, एक्सिडेन्ट सेक्सिडेन्ट भएको मान्छे यताउति भएको रियल फोटो होइन होला, यही होला हौ राजा, होइन होला, त्यस्तो खालको छ कि बुझेन। अब माहौल त्यस्तो भइसक्यो, यति बाटा तुक्का तँ हानेका छन् हेर्न च्याट जिपिटी टिक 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 आवाज आइहाल्यो नि। बोलाउँदैछु म, रेन्डम बोलाउँदैछु, रेन्डमै बोलाउँदैछु। धर्मेन्द्र, हेलो हेलो धर्मेन्द्र, यस्तो गरेर होला कि हेर भनेको थिएँ कि नै, पठाइहालेँ रिक्वेस्ट, म छु दाइ भनेर भनिहालेँ, एक्सेप्ट गरिसकेपछि एक्सेप्ट यसरी हाँसेर काट्यो होला कि। कठै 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 कठै।
सुनाऊ।
हेलो दाइ, बिग फ्यान।
Thank you भाइ, सुनाऊ सुनाऊ।
त्यसै नै आएको यसो दाइ, हजुरको म बिग फ्यान।
ए, त्यसै आयो?
हजुर जोइन हुनुहोस् भाइ।
कहाँ हो घर हजुरको आफ्नो?
मेरो घर कालीकोट दाइ।
ए कालीकोट हो। कालीकोट कहाँ, थिर्पु हो कि मान्मा हो कि कहाँ हो?
मानमा दाइ।
मान्मा? ए ल ल ल, माया छ मान्मामा, सबलाई सम्झिएको छु भनिदिनु। कहिले आउँला म यसो कालीकोट आयो बेलामा भेटौँला।
हस् दाइ, भेटौँ ल ल।
ल ल मेरो भाइ। अलिकति भएन यार, निन्द्रै लाग्ने खालको बनायो यार केटाहरू। I will try my best रे। मिस्ट्री भन्नेलाई बोलाउ त, मिस्ट्रीले ट्राई गर्छु म बेस्ट भनेर। हर्क राईलाई बोलाउँ है। सब यता पश्चिम पश्चिमका केटाहरू मात्रै आउन लाग्छन् कि फेरि यहाँ के भएको छ गडबड भन्दाखेरि पश्चिमकालाई मात्रै बोलाउने, पूर्वतिरकालाई त बोलाउनु भएन कसैले पनि भनेर भन्दै हुनुहुन्छ होला। अब के गरौँ त यार, यतापट्टि च्याटमा भावी नै पश्चिमका रहेछन्, च्याट गरेको गरे। Okay hello.
Big fan दाइ।
Thank you, thank you राजा, सुनौ।
त्यसै मैले लेखिरहेको थिएँ दाइ।
ए, लेख्दैछौ?
त्यसै लेखिरहेको थिएँ क्या मैले तपाईँसँग यसो उ गरेर।
ए ठिक छ ठिक छ, ओके छ। कहाँ हो घर चाहिँ?
फलो ब्याक दिनु दाइ।
ए ल, घर चाहिँ कहाँ हो आफ्नो?
सोलुखुम्बु दाइ।
ए सोलुखुम्बु त कहिले आउँला कहिले आउँला, त्यो त चिसो मान्छे थाहा छैन, तर कहिले लाइफमा भेट भयो भने यसो आउनु पर्ला सोलुखुम्बु आयो बेला यसो माया गरौँला है।
हुन्छ दाइ, हुन्छ, आउनु न घुमाउनु।
ल ओके छ मेरो दाइ, बाहिर जा, लभ you.
Follow back दिनु दाइ।
दिइसकेँ मैले, दिइसकेँ हेर त।
हुन्छ दाइ, धन्यवाद।
अलिकति ट्राई नै भएन कि। हेलो, यदि फोन काट्यौ भने भन्दैछु, यदि तिमीले अहिले माइक अफ गरेर बसेको छौ, यदि फोन काट्यौ भने बाहिरपट्टि त म धन्यवाद छ राजा यताउति भनौँला होइन, तर मनमा छ है फेरि सब कुरा मनमा गडाएर दिन्छु, फेरि दबाएर दिन्छु, सटिक वार हुन्छ मनबाट भन्दैछु, बुझेको बुझेनौ? मन्त्र हान्न थालिसकेँ मैले। हेलो,
तिमी 100 भए म चाले चाटी फरक छ, राजनीति र मायामा अति फरक छ। तिमी 100 भए म चाले चाटी फरक छ, राजनीति र मायामा अति फरक छ। तिम्रो र मेरो सबथोक मिल्दा मिल्दै पनि, तिम्रो र मेरो सबथोक मिल्दा मिल्दै पनि, तिमी धनी बाउकी छोरी, म गरिब बाउको छोरो, हाम्रो हैसियत मिलेन। तिमी धनी बाउकी छोरी, म गरिब बाउको छोरो, हाम्रो हैसियत मिलेन। दर्शक नमस्ते, I am your big fan Kum दाई।
Thank you. यो के इन्ट्रोडक्सन थियो आफ्नो? के थियो यो इन्ट्रोडक्सन? सुरुमा त बबाल हान्यो त, इन्ट्रोडक्सनै थियो जस्तो लाग्यो यार यो त। कहाँबाट हेर्न छौ?
जोडिन पाउँदा एकदमै खुसी लाग्यो दाइ है। मेरो घर चाहिँ नेपालको चाहिँ दैलेख, हाल चाहिँ मलेसियाबाट सुन्दैछु।
ए यसो आवाज सावाज आइरहेको छ, कता कता काममा हुनुहुन्छ क्या हो?
एकदमै काममा हुँदा पनि हजुरले मलाई चाहिँ तान्नुभयो, खुसी लाग्यो एकदमै है। I am your big fan. म रेगुलर हजुरको लाइभ चाहिँ हेरिरहेको हुन्छु। बहुत माया छ कुल ग्याङलाई, बहुत माया छ।
जय होस्, जय होस् शेर, जियो जियो मेरो शेर, जय होस्, जय होस् शेर, एकदम माया छ है।
Love you, बहुत माया छ।
यस्तो बेलामा म फलो ब्याक गरेँ हजुरलाई। ल ओके सर, राम्रोसँग बस्नु होला दा।
Okay, thank you so much है। बहुत माया छ कुल ग्याङ। Okay, take care.
ल हेर, म त हामी सर्लाहीकालाई चाहिँ जोइन नगर्ने, छोरी मान्छेले पालो दिनुहोस् न अरे। I won't disappoint you रे। ओके, आरएस गेमिङलाई बोलाउँछु ल, ट्राई गर न, म दिन्छु भन्दैछु त।
हेलो, नमस्ते दाइ, नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
म एउटा जोक सुनाउँछु ल।
ओके।
एकचोटि चाहिँ एउटा मान्छे रहेछ होइन, एउटा केटी रहेछ क्या। अनि त्यो चाहिँ एउटा कम्पनीबाट उसलाई चाहिँ लट्री पऱ्यो भनेर सुनाउन गएछ क्या होइन। अनि त्यसपछि एउटा रामबहादुर भन्ने मान्छेलाई चाहिँ उसले चाहिँ तपाईँलाई 2 करोडको लट्री पऱ्यो भने के गर्नुहुन्छ भनेछ होइन। अनि त्यसपछि रामबहादुरले म चाहिँ आधी आधी बाँड्छु तपाईँसँग भनेछ क्या। अनि त्यो कम्पनीबाट सुनाउन गएको केटी नै बेहोस भएछ क्या। That's all दाइ, यति नै हो।
च्याट मैले बुझिनँ, नबुझेको हो कि सबजना हाँसिरहेको छ, मैले नबुझेको के भएको राजाहरू?
फेरि भनौँ।
च्याट बुझ्यौ? फेरि एकचोटि ट्राई एकचोटि गर्नु त, अलिकति कन्फ्युज माथिबाट गयो टाउकोबाट।
ओके, एकचोटि नि होइन, मानौँ एउटा एबिसी भन्ने कम्पनी छ होइन। त्यहाँबाट चाहिँ एउटा कुलबे भन्ने मान्छेलाई लट्री पऱ्यो होइन। अनि त्यसपछि एबिसी भन्ने कम्पनीबाट एकजना केटी चाहिँ कुलबे भन्नेको घरमा चाहिँ गयो क्या होइन।
नाइस
अनि त्यसपछि उसले चाहिँ के भन्यो भन्दा चाहिँ, दाइ तपाईँलाई चाहिँ यतिको लट्री पऱ्यो भने तपाईँ के गर्नुहुन्छ भन्यो क्या। अनि त्यसपछि त्यो केटाले चाहिँ म त नाच्छु होला भने होइन। ल म अलिकति एक्सपान्ड गरेँ ल यसलाई।
ओहो, यो त यार पुरा एकाउन्ट पढाउने सरले पुरा हुँदैन समथिङ एबिसी कम्पनीबाट सन्ड्री डेप्टर्सबाट सन्ड्री क्रेडिटर्समा डेबिटेड भयो यो एकाउन्टेड सब बनाइसक्यो, ट्रायल ब्यालेन्स बनाऊ, यसको सब कुरा गर है, लास्टमा पुरा बनाऊ, सब फाइनल बनाऊ, सब यस्तो खालको भयो यार।
होइन, अनि त्यसपछि फेरि होइन अझै, अनि त्यसपछि फेरि उसले के भन्यो भन्दा चाहिँ होइन अझै अरू के गर्नुहुन्छ तपाईँले भन्यो होइन। अनि त्यसपछि म फेरि पनि नाच्थेँ होला, खुसी हुन्थ्यो होला भन्यो क्या होइन। अनि त्यसपछि फेरि तपाईँले के गर्नुहुन्थ्यो भनेर चाहिँ केटाले चाहिँ केटीलाई सोध्यो क्या। मानौँ त्यो रिभर्स भयो होइन। अनि त्यसपछि रिभर्स भए बेला चाहिँ जो मान्छेलाई उसले सुनाउन गएको थियो नि, त्यो मान्छेले चाहिँ म तपाईँलाई आधी चाहिँ तपाईँलाई दिन्थेँ भन्यो होइन। अनि त्यो कम्पनीबाट सुनाउन गएको मान्छे नै बेहोस भइदियो क्या।
ए।
उसले चाहिँ सरप्राइज दिन क्या, डबल सरप्राइज भयो भन्न खोजेँ कि।
त्यही त, नाइस नाइस आरएस गेमिङ, एकदम एकदम माया छ राजा है। कहाँ हो घर चाहिँ, कहाँ हो हजुरको?
फलो ब्याक दिनु ल। मेरो चाहिँ बुटोल हो।
ल ओके सर। ए ओके सर, ओके सर राजा। बुटोल कहाँ हो?
मेरो बुटोल मिलन चोक हो।
ए ठिक छ ठिक छ, माया छ है।
म चाहिँ बुटोलमा बिजनेस गर्छु।
ओए के को?
अनि यसो आज ट्राई गरेँ अनि।
के को बिजनेस?
मसँग मेरो चाहिँ अप्टिकल होलसेल छ, सनग्लास, अप्टिकल फ्रेम्स अनि अप्टिकल लेन्सहरूको।
अनि सनग्लास एउटा चाहिरहेको थियो यार, यो त यस्तो भइरहेको थियो, भाँचिरहेको थियो सनग्लास चाहिँ एउटा सनग्लास।
ठिक छ, मलाई हुन्छ, मलाई टेक्स्ट गर्नु न।
Okay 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 RS game, okay राम्रोसँग बस्नु होला। ओके जिस्किरहेको थिएँ है, राम्रोसँग बस्नुहोस्।
ओके दाजु, thank You thank you दाजु, ल फलो ब्याक दिनु ल।
टेक केयर। ओके दिइसकेँ मैले।
ओके दाजु, ल म टेक्स्ट गर्छु अनि।
ओके टेक्स्ट गर्नु, मैले ठ्याक्कै काटिदिइहालेँ किन अरूसँग पनि दाइ अलिकति मेरो यो च्याटिङ होइन, यता च्याटमा चाहिँ म चुज गर्ने मान्छे चाहिँ उता पश्चिमतिर मात्रै गइरहेको जस्तो लाग्छ क्या। फनी गाइजहरू त पूर्वतिर पो छ कि के हो जस्तो लाग्यो। कहाँ गयो मेरो कानपोखरी जङ्गलमा लुकेर बसेका चोक चोकमा बसिरहेका केटाहरू कता गए? कहाँ गए सबजना? इटरी चोकका केटाहरू कता गए? विराटनगर बिटाउनका केटाहरू कहाँ गए? खै बिटाउनका केटाहरू तेरिका यार अलिकति चाहियो कि माथि लेटाङको भूतहरू खै त, लेटाङका भूतहरू हाम्रो dirty gang. Okay
hello दाइ, big fan.
Thank you thank you. सुनाऊ सुनाऊ सुनाऊ।
हेलो, एकादेशमा चाहिँ होइन एउटा मान्छे थियो अरे क्या, अनि त्यसको चाहिँ एक्सिडेन्ट भएछ अरे क्या। अनि टक्क गइरहेको थियो अरे, एक्सिडेन्ट भएछ अरे कारबाट। अनि त्यसको चाहिँ एउटा हातै काट्नु परेछ अरे क्या। अनि त्यसले चाहिँ मनमा नै सोचेछ अरे क्या, अब म यो दुनियाँमा के गरी बाँच्नु, मेरो हातै काट्यो भनेर सोचेछ अरे क्या। अनि एउटा हात नभई म के गरी बाँच्नु भनेर मर्छु भनेर हाम फाल्न गएछ अरे क्या भिरमा। अनि हाम फाल्न जाँदा तल भिरबाट तल हेर्दा चाहिँ दुइटै हात नभएको मान्छे नाचिरहेको रहेछ अरे क्या। अनि तल गएछ अरे, अनि दाइ म एउटा हात नभएको मान्छे त यहाँ मर्न लागेको, तपाईँ दुइटै हात भएको मान्छे, दुइटै हात नभएको मान्छे किन नाचिरह भनेछ अरे। नकराइ केटा यहाँ चिलाएर भनेछ अरे। हाँस्नुभयो क्या।
So sorry, so sorry, okay? Last, but so sorry, okay? Bye.
हजुर दाइ।
तिमीलाई मैले फलो गरेको छु, मलाई तिम्रो रोक है, स्क्रिनसट गर्छु तिम्रो आइडी है। है म मेरो एकजना कोही मान्छेले तिमीलाई मेसेज पठाउँछ होला अहिले एकछिनमा है, तिम्रो इसेवा पठाइदिनु है ल, 1000 रुपियाँ हालिदिउँला म है, you one okay है।
हस् दाइ, धेरै धेरै धन्यवाद, बिग फ्यान, धेरै माया छ है।
कहाँ हो घर?
पूर्वबाट दाइ, दोलखा।
अनि ल ल ल ल म गएँ, जय दोलखा भिमसेन ल।
हस् दाइ।
हँसायो मुर्दाहरूले, तर नहाँस्नु पर्ने, नहाँस्नु पर्ने थियो। अलिकति होस् के, बवाल बवाल जोक्सहरू होस् के। Okay, at last we will join. ओए ओए ओए, धेरैजना जोइन गर्नुभएको छ, यसपछि सकाउनुपर्छ। हेलो।
हेलो, ढोक दिया दाजु।
दर्शन दर्शन ढोक छ यार राजा।
निकै छौ के तिमी?
निकै छु, के छ त तम्रो खबर?
मेरो पनि निकै छ। क्या त छौ त तिमी अहिले वर्ष?
अहिले के गर्ने यार, लाइभ साइभ बसिरहेको छु यार, जानुपर्ने छ अब भोलि घोगा काट्नलाई।
गाउँका टुसा आइगयो अब घोगा नै।
गाउँका टुसा काट्नु पनि जानुपर्ने।
कता हुनुहुन्छ हजुर? हजुरले?
अहिले त म एकछिन यसो बाहिरतिर छु अलि।
निकै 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 खुसी लाग्यो तिमीसँग भेट भएर।
मलाई कहाँ छै तँ, कहाँ छै?
म काठमाडौँ छु दाजु।
काठमाडौँ बाबा।
पहिला वर्ष काठमाडौँ आएँ।
कहाँ होस्टेलमा बस्नु चाहिँ?
नाइ, बाहिरै छु दाजु।
ए बाहिर किन बसिरहेको चिसो ठन्डीले मर्ला है, भित्र जा।
रुम लगेर रुम लगेर बसेछु दाजु।
ए ठिक छ ठिक छ, ओके। चल चल सन्देश, एकदम माया छ है, एकदम माया छ राजा।
हजुर दाजु। ल हुन्छ दाजु।
अहिले म अरूलाई पनि जोइन गर्नुपर्ने छ, एकदम दाजुभाइको एकदम माया छ है, फलो गरिरहेको छु तँलाई।
ल हुन्छ दाजु, फलो ब्याक देऊ न दाजु।
दिएँ दिएँ मैले, ल।
ल हुन्छ दाजु, ल।
ओके च्याट, अब यति नै गरौँ होला यार, अलिकति ऊ भएन के भाइब छैन, तर let's welcome Amit Baral. Okay, let's listen something sweet, okay, sweet and short. माया देख उतापट्टि। Welcome छ दाइ, welcome छ एकदम है, एकदम एकदम एकदम।
ए ब्रदर,
अलिकति लेट भयो दाइ, किनकि यतापट्टि धेरै कुराहरूमा अल्झिएँ म है, अलिकति लेट भयो दाइ, I'm really sorry for that. तर आज एउटा कसम चाहिँ के छ भन्दाखेरि दाइको गीत नसुनिकन कोही पनि सुत्नेवाला छैन भनेर भन्दैछन् सबजनाले है। दा प्लिज एउटा मिठो।
हुन्छ हुन्छ, म ट्राई गर्छु। Thank you so much हाम्रो कुलभाइ ब्रदर है। म पनि एकदम बिग फ्यान तपाईँको, तपाईँलाई धेरै हेरिरहेको हो।
Thank you दाइ।
एकदम सोसियल्ली तपाईँ धेरै राम्रो पनि काम गर्नुहुन्छ, एकदम म फ्यान हो त्यसको लागि र feeling bless है तपाईँको यो मिठो शब्दको लागि।
Thank you
जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिम्रो साथ रहिरहँला। फुल होस् या काँडामा, सम्म होस् या डाँडामा, तिमीसँगै हिँडिरहँला। म तिम्रै थिएँ, तिम्रै हुँ, तिम्रै रहँला। दुःख सुख जस्तो होस् सँगै काटौँला। तिमी जस्तै तिम्रो खुसी प्यारो छ, तिमी बिना मेरो जीवन गाह्रो
छ, तिमी जस्तै तिम्रो खुसी प्यारो छ, तिमी बिना मेरो जीवन गाह्रो छ, तिमी मेरो मान बन्यौ, तिमी मेरो शान बन्यौ, मेरो पूजा तिमी मेरो भगवान बन्यौ, घाम होस् या छायामा सधैँ तिम्रै मायामा जुनी जुनी काटिरहँला। फुल होस् या काँडामा, सम्म होस् या डाँडामा, तिमीसँगै हिँडिरहँला। म तिम्रै थिएँ, तिम्रै हो, तिम्रै रहौँला, दुःख सुख जस्तो होस् सँगै काटौँला।
Thank you, thank you.
Thank you so much दाई, thank you so much for your performance दाई। आज त फुल अन सब बजाएर यताउति गरेर गरिदिनु भयो त, एकदम है, एकदम धन्यवाद छ मेरो दाई अमित दाई है। अझै जोइन गर्दै गरौँला, जोइन गर्दै गर्नुलाई यहाँ धेरैजनालाई यस्तो पाला दिनुपर्ने भएर अहिले हतारमा छु दाई, त्यसको लागि एकदम thank you दाई, thank you so much दाई। ओके सो राजाहरू यता सुन है, यता सुन। म यदि कसैसँग जोइन भएको छु भने होइन, यहाँ यतापट्टि मेन्सन गरिराख्नुपर्छ विराज दाई, विराज दाई, विराज दाई भनेर। यहाँ हेर, मैले यहाँ हेर, कमिङ दाई वेट है भनेर मैले भनिसकेँ होइन। होइन अब च्याटभरि विराज दाई, विराज दाई, विराज दाई, विराज दाई, विराज दाई देखा छन्, देखा छन्, देखा छन्, देखा छन्, यार रोकिने नामै छैन, हेत्तेरीका नामै छैन। मैले भनिसकेको हुन्छ क्या यताउति, बुझेन। अब उहाँले गीत गाउँदै हुनुहुन्छ, गीत गाउने बेलामा मैले एकछिन रोकेर म विराज दाईलाई एकछिनमा जोइन गर्ला है भन्दाखेरि त्यो डिसरेस्पेक्ट हुन्छ राजाहरू, उतापट्टि गीत गाउने मान्छे अगाडिपट्टि ए ध्यान बुझ न है। त्यसैले म केही बोलिरहेको थिएन क्या, मैले अघि नै बोलाइसकेँ। मलाई पनि त मन छ, किनकि मैले च्यालेन्ज दिएको मान्छे हो नि त। विराज दाईलाई बोलाऊ यार। गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ, छड्के केस कोर्नु माया मनैलो। दाइ सरी ल, एकदम मैले त के बिर्सेको भन्दाखेरि दाइको टाइमिङ चाहिँ अलिकति लेट छ, दाइको टाइमिङ लेट हुन्छ भनेर।
होइन, के छैन, के छैन, के छैन, के
त्यहाँ सबजनाले यहाँ विराज दाई विराज दाई भनेर म अर्को अरू अघिको एउटा दाइ हुन्थ्यो त्यो दाइसँग थिएँ कि है, त्यसैले।
हाम्रो अमित ब्रदर।
अमित दाइ, नजर नलागोस्
जस अलिअलि प्र्याक्टिस गरेर आएको छ यो गीत चाहिँ।
ओके सर दाइ, ओके सर, म रेडी छु है। एकछिन एउटा कुरा भन्छु दाइ सबलाई है, एकैछिन एकैछिन।
भन्।
नेपाली गीत यहाँ सबैजनाले कमेन्ट च्याटभरि नेपाली गीत यताउति गीत अलिकति बबाल खालको यसो सुन्न मन लागिरहेको छ, राति सुत्नुभन्दा अगाडि नेपाली गीत कानमा बजाएर टक्क सुनौँ यताउति गरौँ भनेर भन्नुभएको छ। 11-11 भएको छ र नेपाली बाबु नेपाली गीत लिएर हाम्रो विराज दाई आइसक्नु भएको छ हजुरहरू सामु। सबैजनाको परिवारमा एकदम सुशान्ति छाइरहेको होस्, एकदम सबै सोचेको आँटेको काम पुरा होस्। 11-11 को विस केही छ हजुरहरूको लागि। ओके ओके विराज दाई रेडी छौँ हामीहरू।
अनि एउटा सरप्राइज पनि छ अहिले लास्टमा चाहिँ भन्छ है त।
ओके सर दाई,
एउटा सानो।
ओके
ल गाजल टिकी होइन त? ल गाइज, ल सबैजना है त।
शिरमा सिन्दुर सजाउनु हल्का लजाउनु सुन।
ल सुनाउ दाइ, म त नगाउने।
ओके ल let's go, ल जाउँ है त। ल।
गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ, गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ, छर्के केस कोर्नु माया मनै लोभ्याउँछ। ओ गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ, गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ, छर्के केस कोर्नु माया मनै लोभ्याउँछ। नजर नलागोस् कसैको मेरी मायालाई, यो जुनी काटिदिउला फेरि तिमीलाई, यो जुनीको के कुरा सयौँ तिमीलाई।
Thank you so much Renuka Mallai, thank you so much.
सुन त शिरमा सिन्दुर सजाउनु हल्का लजाउँदै, सुन त इसाराले बोलाउनु आँखा झुकाउँदै, सधैँभरि तिम्रै वरिपरि रही काटोस् मेरो जीवन, तिमीलाई हेरी तिम्रै कुरा गरी थामिँदैन यो मन। नजर नलागोस् कसैको मेरी मायालाई, यो जुनी काटिदिउला फेरि तिमीलाई, यो जुनी मात्र के कुरा सयौँ तिमीलाई। हो
Thank you so much, thank you so much.
Thank you यार। मैले भनेर मैले रिक्वेस्ट गरेर यस्तो गरिदिनु हो दाइ, कति दिन सुन्नुभयो होला होइन, कति दिन त सुनेर बस्नुभयो होला।
अनि अब कण्ठ हुन्छ कि हुन्न, अनि अब लिरिक्सहरू बिर्सिन्छ कि जस्तो हुन्छ नि, डर फिल के एउटा।
त्यही त दाइ, के सरप्राइज चाहिँ के हो?
एउटा
सरप्राइज चाहिँ
ए सरप्राइज चाहिँ हाम्रो एउटा हाम्रो नटी भाइले चाहिँ तपाईँको एउटा खतरा एउटा के अरे इफेक्ट बनाउनु भएको रहेछ।
हेरौँ त।
ल हेरिदिउँ त, एउटा के अरे इफेक्ट बनाउनु भएको रहेछ।
नमस्ते मेरो दाई, कुलबोय दाई, विराज दाई।
नमस्ते नमस्ते एनोनमस, नमस्ते नटी।
दाईले म्यानेजरले मेरो बारेमा भन्नुभयो होइन, मैले एकचोटि इभेन्टको लागि भनेको थिएँ दाई, च्यारिटी इभेन्टको लागि 40जना अनाथ बच्चाहरूको लागि अस्ति नै हामी पिकनिक लिएर गएको थियौँ क्या दाई, हामी के अरे डिसेम्बर 6मा।
कहाँको इभेन्ट यार? ए
खबर गर्नु भएन
म यहाँ थिँदै थिइनँ कि।
हो? ए त्यही त मैले खबर गर्न लगाएको थिएँ ताकि एउटा सानो मोटिभेसनल
के छ कि दाईहरूको अर्कै अहिले प्रोग्राम चलिरहेको छ, दाईहरू त्यतै हुनुहुन्छ, दाई र हाम्रो भेटघाटै भएको छैन, त्यही भएर।
ए ओके ओके, त्यही त। अन्त एउटा मोटिभेसनल सेमिनार टाइपको पनि थियो क्या दाइ, अनि यसो तपाईँले आएर दुई शब्द राखिदिँदा राम्रो।
अनि पहिले भन्दैनौ, एक दिन अगाडि भन्छौ,
यस्तो मैले यति धेरै जोइन गर्न खोजेँ दाइ, दाइ मैले 15 दिन अगाडिदेखि ट्राई गरेको क्या जोइन हुन दाइ, लास्टमा गएर नि म्यानेजरमा लागेँ।
पहिलेदेखि सम्झे त हुन्थ्यो नि, अनि एक दिन अगाडि भनेर जोइन हुन त ट्राई गर्यो कि जोइन त त्यही भनेको त 15 दिन अगाडि नै भनेको भएछ हुने जोइन हुन ट्राई भन्दा पनि।
हजुर, मैले क्याथलिनलाई नै भन्न लागेको थिएँ, क्याथलिनले तपाईँलाई मेरो नम्बर पठाएको थिएन?
कसले?
क्याथलिन?
तपाईँहरू हो?
अँ यस यस,
ए याद आयो, याद आयो, याद आयो, याद आयो, याद आयो।
भनेको थिएँ कि दाइ, मैले भनेको थिएँ कि दाइ, म किन म अगाडि एडभान्समा भनिहाल्छु नि।
क्याटीले पनि एक दुई दिन अगाडि नै भनेको थियो, सुन न स्याटरडेतिर यो छ भनेर भनेको थियो 2-3 दिन अगाडि, त्यही भएर हो कि अलि 2 दिन अगाडि 3 दिन अगाडि मात्रै भन्थ्यो कि तिमीले बिटी नदेऊ।
हजुर यस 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 दाइ, हो नि त, त्यो अगाडिदेखि ट्राई गरेँ हो, त्यतिखेर पुग्यो हो नि त खबर। क्याथलिनले पनि अलि ढिलै रेस्पोन्स गरेको थियो कि मलाई पछि, जोइन त छु मसँग र इन्स्टामा कुरा गरेको थियो कि मसँग पछि, त्यो भएर क्या।
ए ठिक छ ठिक छ। के बनाएको छ, के बनाएको छ भनेर भन्दै हुन्थ्यो त?
ओके दाइले मेरो अहिलेसम्म हेर्नु भएको छैन कन्टेन्ट नै, सरीतिर आएकै थिएन।
अँ खै पठाएको के हो?
ओके ओके ओके, भन्नु न।
के मुभी रियाक्ट वाला हो?
होइन नि दाइ, कहाँ मुभी रियाक्ट हुन्छ, म त मुभी देखाउनुतिर पर्छु दाइ।
ए ठिक छ ठिक छ, के छ त्यस्तो है हेरौँ।
ओके गाइस, ल this is for हाम्रो कुल बोय दाइ एन्ड एभ्री वान कुल ग्याङ है त ल।
सँगसँगै सँगसँगै कबाट कैँची कबाट खैनी, यसरी नै बित्ने भयो जिन्दगी। कबाट गाँजा कबाट गाडी, अड्डा छ गाडीको पारी, नाकमा थोप्लो न जहिले झ्यापमा हिँड्छु म।
Okay okay, that was nice. एकदम यार, एकदम खुसी लाग्यो यार, नट यार।
कस्तो हात कामिरहेछ दाइ, लिटरली त्यो हुँदो रहेछ क्या दाइ, I don't know. होइन म देखिरहेको हुन्थेँ दाइ तपाईँको भिडियोमा, लाइक उहिले देख्यो क्या, म खासै टिकटकमा एक्टिभ थिएन। अब अनि तपाईँको त्यो स्ट्रगल थाहा छ दाइ मलाई, जे होस् टिकटकमा मैले पहिले भिडियोहरू बनाउँदिन्थेँ क्या दाइ, म पहिले बिजनेस गर्थेँ अनि रिसेन्टली हो क्या दाइ, I feel like
यार एकदम माया छ, यस्तो सोचेर बनाइदियो यार, मेरो बारेमा सोच्ने मान्छे पनि छ नि यार, एकदम माया छ है।
ओके ओके दाइ, अनि यो गीत is my favourite song होइन दाइ, this hit different क्या दादा, तपाईँको यो गीत हिट डिफ्रेन्ट क्या दाइ, यो
त्यत्तिकै बनाइदिएको थिएँ।
यो क्या यो
बुवाको नाक होस्, आमाको काख होस्, साथीको साथ होस् अनि दाइहरूको धाक होस्, जानेछु एक दिन म सबलाई रुवाएर।